ससुराली जाने बाजे बोजूलाई भेट्न जाँदैछ 5 महिना ठ्याक्कै पुगेर। जुजु बाजेसँग भेट भयो है।
जोख्नु सक्छ जुजुबाजेले? ल नसुर्ताउनु न, ल ल। बोज्यूसँग भेट
बोजूसँग भेट भयो है। ल बाजे बोजूको घर आइपुगेर खुसी भइरहेको छ मेरो छोरा। ल अहिले म सोनादामा छु। ए सोनादाको रेलवे स्टेसन छेउछाउमा। ओके सो हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई। अनि अहिले चाहिँ म सोनादामा छु। यहाँ हेर्नुहोस् है, ए सोनादाको रेलवे स्टेसन होइन, त्यहाँनिर बजार हाट पनि लाग्दो रहेछ। अनि म चाहिँ ससुराली झर्नुको लागि चाहिँ आएको यहाँनिर। मैले रबुलाई चाहिँ हिजै पठाइदिएको छु यहाँ दिदीहरूसँग दिदीबहिनीहरूसँग टाइम स्पेन्ड गरोस् भनेर चाहिँ मैले हिजै पठाइदिएको। यहाँ अलिकति मौसम चाहिँ चिसो चिसो जाडो जाडो रहेछ। हाम्रो उता दार्जिलिङ बजारपट्टि चाहिँ घाम मजाले लागिरहेको थियो। अहिले म भर्खरै यहाँसम्म आएर यहाँनिर उत्रेको हो। यो देख्न सक्नुहुन्छ तपाईँले सोनादा बजारको आजको मौसम हालखबर यस्तो छ, अलिक चिसो चिसो रहेछ। अनि माथि नानाहरूको रुमपट्टि जाँदैछु म, मेरो जेठी सासूको। त्यहाँ नानी हिजै आएको छ, नानी र आमा। हेरौँ के गर्दैछ यस्तो जाडोमा। हेर न मजाको रहेछ जग्गा। अहिले म ठिकै यो सोनादाको रेलवे स्टेसनदेखि माथि माथिको गाउँ जाँदैछु। सायद यो गाउँलाई सोनादाको डाँडा गाउँ भन्छ होला। ल तपाईँहरूलाई पनि देखाउँछु, हेर्नु न। ए रुम पुगेर देखाउँछु नानी आमाहरू के गर्दैछ, दिदीबहिनीहरू। ल मेरो साली छ होला, नाना चाहिँ उता जानुभएको छ भन्दैछ सिलगढी। कौन है, को छ? आइसा हाँ के गरेको छ? ल जिउ गर्दैछ है मलाई मेरो छोराले, हाम्रो कान्छी बहिनीको सालीको छोरा यत्रो भइसक्यो। के हो तिम्रो नाम? ल ल मेरो साली हेर्नु त राम्री साली। हुन्छ किन बोलाउँदैछ उसले? ए के गरेछ भाइ, के गर्दै रहेछ?
के गरेको रहेछ?
ल अँ गर्दै रहेछ भाइले चाहिँ। यता हेर न रोनिस, यहाँनिर हेलो भनिदेऊ न, हेलो गाइज भन। आइसला ल रोनिस हाम्रो छोरो कति वर्ष पुग्यो पो त?
3 वर्ष।
3 वर्ष पुग्यो अस्ति अक्टोबरमा है। ऊ हाम्रो छोरो हेर्न त
पापा पापा
के गर्दैछौ? जाडो लागेन?
अँ रहेछ के आज बुझिनँ कि।
यहाँ त जाडो रहेछ है। ल टोपी पनि बाङ्गो भयो हाम्रो छोराको। ल अब जानुपर्छ ल तल बाजे बोजूकोमा
ओके।
जान्छ होइन तिमी? ससुराली जानुको लागि आएको। मेरो ससुराली चाहिँ तपाईँहरूले सोधिराख्नु भएको थियो कमेन्टमा, कहाँ हो भाइको ससुराली भनेर। धेरैले त हाम्रो बिहाहरू भएकोदेखि चाहिँ हेर्नुभएको भिडियो, तर कतिजना नयाँ हामीसँग जोडिनु भएको छ भने हाम्रो ससुराली चाहिँ हो मुन्डाकोठी चिया कमान। हो म तल जान्छु मुन्डा, नजानु? बडा भन्ने पनि भइसकेछ। यहाँ आउन, यहाँ आउन, यहाँ आउन, मलाई बडा भन्ने भइसकेछ। तिम्रो बर्थडे क्या, यहाँनिर बर्थडे मनाउन आएको हामी पहिला, थाहा छ? सेकेन्ड बर्थडे मनाउन आएको ल भाइ हामी।
अनि
ल ल एकछिन रेडी भएर भेटौँ। तिम्रो बर्थडे हो, अस्ति नै बर्थडेमा आएको भनेको, बर्थडे भन्दैछ त भन्दैछ। टट्टी पिसाब बाहिरै गर्ने बानी लागेको छ हाम्रो भाइलाई, सार्थकलाई। अन्त हेर्दैछ भाइलाई जाउँ न, माया गर न भाइलाई। ए है छि भन्दैछ देख्यो भाइ। हेलो
छोरै नि आमा यहाँ घरमा अलिक दिदीले हेर्नुहुन्छ र है भाइ ब्ल्याक है।
गुड मर्निङ।
उसलाई सानो देखेको अरे, अहिले ठुलो भयो है भाइ।
ल एकछिनमा भेट्छु तपाईँहरूलाई। अब मलाई यहाँ खानापिना पकाइदिएको छ, के छ हौ, के पाएको छ हेर्नुहोस् है।
साँच्चै हेर्नु त, साँच्चै हेर्नु।
ए ल के रहेछ हेर्नुहोस् है। आमामामा हेरिहाल्नुहोस् है मेरो लागि
मासुको मासुको यसमा पकाउन भाइ, पकाउन भाइ एकछिन।
बोकिहाल्नु। ए हो आइसला ऊ त क्या बोल्ने भएछ नि अहिले त, बाटे न बाटे। यहाँ आउन, मोमो खायो? कति खायो? यहाँ आउने। अँ तिम्रो बडा, म तिम्रो भाइ हो, तिम्रो भाइलाई माया गर्नुपर्छ ल।
मासु पकाइदियो कि
ल बहिनीको हातबाट अब तातो तातो मोमो खाइदिउँ। खायो तिमीले? ए ल नानाहरू चाहिँ
आमाहरू आउनु
को
आइपुग्नु भयो हौ त। खुसी भएको तिमीलाई देखेर हौ।
खुसी हुँदैछ भाइ, खुसी हुँदैछ है।
भाइ नगर न भाइ, खुट्टाको
तातो तातो मिनी टाइपो।
मिनी पाइपो साँच्चै दामी बनाएको छु मैले।
ल मेरो छोरा हेर्नु न, आमा आउने बित्तिकै बुके मागेर झगडा गर्ला जस्तो गर्दैछ नि एकछिनमा। ल दुईजना यहाँ हो।
सुप पनि कोरी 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 भाइले हेर्दैछ, हेर न क्या हेर्दैछ नि, हेर
दादा हड्डी हालिदिउँ, दुइटा खान्छौ?
ल।
निसो उयो हालिस् हालिस् उयो यसमा नुन।
ल म को हो? म को हो तिम्रो? म तिम्रो को हो?
को भन न, बडा भन न,
खै भन्दै थियो त अघि। को चाहिँ? को चाहिँ?
बाई भन।
आमा, खै भाइलाई माया गरेको।
ओ आइस पो गर्दो रहेछ राम्रै, यहाँ भेर छ नि।
आरिस गर गर गर्दैछ है दुईजना।
दुईजना मिलाऊ, हात मिलाऊ।
दुईजना, एकजनालाई बोकेको, उसलाई बोकेको, उसलाई पनि बोक्नु अरे हो।
ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक।
खै फाक्साको भने फर्स्टमा न्युट्रेला पनि निस्क्यो त।
होइन ल, कसम मासुकै हो। उयो हालिदियो अन्त यहाँ अन्त मैले हिजो मासु मात्रै बनाएँ कि, अन्त अहिले फेरि धेरै बनाउनु परेर चाहिँ केही अलिकति मात्रै मिसाइदिएको।
हुँदैन भन न अन्त।
पापा नलाई चाहिँ किन खानुहोस् भन। पापा तातो तातो सुप पनि खानुहोस्, तातो तातो सुप पनि। है कस्तो रहेछ?
दामी भएछ।
दामी भयो।
कसले बनाएको अरे?
मैले बनाइदिएको नि हौ।
हो के हो?
ए ल, मैले बनाइदिएको। दामी।
लु आमा, यो खालको झोला बोकेर अब निस्क्यो है त ससुराली जानेहरू। लु के चपाएको भाइ? ल हाम्रो भाइ गएकै आज बाजेकोमा। यता हेर्दै आमामा।
दादा भाइको उयो हेर ल, मच्चा हातमा लाउनेहरू ल।
ल ल आज फाइनल्ली भाइ 5 महिनापछि बाजे बोजूलाई भेट्न जाँदैछ। 5 महिना ठ्याक्कै पुगेर है आमाको बाबा आमा भएकोमा जाँदैछ है हाम्रो भाइ बाजे बोजूलाई भेट्नु, बाजे बोजूलाई भेट्नु जाँदैछ है। ल यस्तो छ हेर्नु न वेदर कन्डिसन जाडो भएर। पापा भन्दैछ।
पापा बोलाउँदैछ।
हो पापा भन्दैछ है।
पापा हुँदैछ, पापा यहीँ छ, छेउमै छ पापा।
ल यहीँ छु म, यहीँ छु, यहीँ छु।
भाइको पापा छेउमै छ।
ल मजा आयो भाइ जाडोमा सोनादामा
पापा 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 भन्दाखेरि
मजा आयो। उसले त्यो चुसेर उयो गर्ने रहेछ नि त है।
होला उसको त्यो अर्को चित्र ल्याइदिएको चाहिँ नहोल्यो चाहिँ।
छोरा त ल्याइदिएको छु, दुइटै छ।
ए
बिस्तारै हिँड्नु, बिस्तारै हो, अगाडि जाँदैछ। हेरौ रोनिस दादा र हो आमा, तिमी कहिले त्यत्रो हुन्छौ?
म त अब
रोनिस दादा जत्रो हिँड्ने कहिले हुन्छौ त्यत्रो?
किन लानु हौ,
के बोक्नु?
बोक्नु हुँदैन नानी त्यो। ल
अन्त यहाँ हेर यत्रो ब्याग छ, यो छ हो, उसलाई पनि बोक्नु अरे। अब कसरी बोक्नु होला है? हिँड हिँड्छ नि।
ए म स्वेटर सोध्थेँ नि एउटा ल।
लु क्रस गर, क्रस गर, क्रस। हिँड्छ नि त ऊ त मजाले।
सोध्छु रोनी हिँड्नु पर्दैन नि, बोक्नु हुँदैन है भाइ।
ल अँ ल सोनादा हेरिहाल्नु, सोनादा बजार। रबुलाई यहाँबाटै लगेको मैले पहिला भागेर जाँदाखेरि हामी है रबु ऊ यहाँ थियो भाइ, तिमी पानी पर्दै थियो नि हामी भागेर जाँदा क्या।
है ल यहाँनिर गोर्खा हाट लाग्दो रहेछ हेर्नु न।
ल अँ उयो लागिरहेको छ त हाट, सोनादा गोर्खा हाट अरे हौ। ए गोर्खा हाट रहेछ, गोर्खा हाट हो।
पापा भन्दैछ हौ भाइले, पापा भन्दैछ ए भाइले पापा। कहाँ?
हिँड न
ए बाई बाई
बजार। लु फाइनल्ली अब बाजे बोजूको गाउँ जाने गाडीमा चढ्दैछ हाम्रो भाइ। यता हेर्दै कोपालाई,
भाइ कपाल
यसलाई त मैले यो फोनमा हेरेको कहिले नि खेल्नु मन लागेको होइन खै।
यता हेर न कोपालाई, बाजेलाई हेर्देऊ न।
ए सब्जी
यसमा त दुधहरू पो त।
बाजे म त झर्ला जस्तो भइरहेको। ल यहाँबाट चाहिँ ओह्रालो ससुराली झर्ने गाडी पाउँछ, यहाँबाट चढेर जाने। यहाँ फापाङकै गाडीमा जान्छु। ऊ त्यो छ फापाङ गाडी, त्यो हो, त्यसैबाट जाने हो बाटो।
सुन्ने भएर सुन्ने भएर
ल जाडो रहेछ यता चाहिँ, तातो तातो भएर बसिरहेको छु। उसले पनि स्वेटर किन्यो, नयाँ स्वेटर उसको,
मेला त सुन्नु रहेछ।
मेरो गर्लफ्रेन्ड। लु अब गाडीमा पस्ने, गाडीमा पस्ने अब हामी। ल ल बाजे बोजूको गाउँ जाने गाडी।
हाम्रो गाडीमा
ल अब गाडीमा जाने फेरि भाइ है, मजा मान्छे हो गाडीमा चढ्नु।
यतापट्टि दिलपट्टि होला हौ, दिलपट्टि।
हँ लु लु बस्छ अब गाडीमा बसेँ, फापाङको गाडीमा।
सुताउँछ अब।
ल आमाम चढेँ हाम्रो भाइ गाडीमा अब। ल यता
ए
हो के भन र
खुसी भइरहेको देखिपर्छ। यहाँ एउटा खान्छ, रुनु हुँदैन एक कुरा ल, रुनु हुँदैन।
अब गाडी चल्न आँट्यो। ल यता रोनिस दादा यहाँ छ, रोनिस दादाको कुकुर पनि छ हो। यसको नाम के हो?
स्विटी
स्विटी। स्विटी
नयाँ बाटो रहेछ नि हौ,
नयाँ ल भाइ त नयाँ बाटो पो जानु पाउने रहेछ हौ।
त्यही त ओह्रालो गएको त कसलाई पाएँ है भाइ।
ल गोराबारी निस्क्यो।
अर्कै रुट रहेछ आज चाहिँ हामी ओह्रालो सिधै होइन रहेछ
नयाँ आमा नहिँडेको बाटो म पनि गएको छुइनँ कहिले।
त्यो बाटो।
अँ फर्स्ट टाइम हो म गएको।
चिसो नि यताबाट।
ए नयाँ बाटो फर्स्ट टाइम हो।
ए नयाँ बाटो।
ल
निदायो म त गाडी चल्ने बित्तिकै।
मम्मा ननिदिएको नि त।
यो बाटो ऊ चाहिँ फर्स्ट हिँडेको है।
फर्स्ट टाइम नि हो। यो बाटो म कहिले पनि हिँडेको छुइनँ।
म त गइरहेको नि त सानोमा पक्कुसँग।
अब अझै छ।
गोला चाहिँ कस्तो है,
भेटिहाल्छ फेरि अर्को गोला हेर्ला।
यस्तो गोला खास बाटो चाहिँ उताबाटै ओह्रालो हो सोनादाबाट, तर यता चाहिँ सुबिस्ता भएर यो बाटो जाँदो
जामुन साइड गएको जस्तो है। उयो
भाइको गोला गर्दै हिँड्न
रहेछ।
ए ए त यस्तो यस्तो रहेछ पुरा।
कति रहेछ गोला भाइको हो।
अँ फर्स्ट टाइम हो।
भेनाले भनेको
जाने होला नि त है।
भाइले रमिता हेर्न पाएन, फर्स्ट टाइम अर्कै बाटो पो गयो त भाइ त, बाजे बोजूको घर त
अनि फर्स्ट टाइमै है। सोतो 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 सोतो।
सयपत्री लिएर।
सयपत्री चाहिँ अहिले है के दामी फुलेछ।
मैं खुद मिलने आऊंगी
त्यही त
त्यो तिहारमा चाहिँ थिएन।
कुछ दिन दिल को समझा दो, तुम कितने अच्छे।
यति बेला पो हुन्थ्यो है, किनकि भैरवी खेला जाडो हुन्थ्यो,
तिहार यति बेला शीत अलिअलि
अनि
त्यतिखेर पनि बेलुका जाडो हुन्थ्यो।
शीतहरू अलिअलि पर्थ्यो नि त है बिहान चाहिँ घामले
पापा भन्दैछ उठ्ने बित्तिकै,
यो
पालाहरू।
उठ्ने बित्तिकै पापा भन्दैछ,
एक महिना त अघि होला भनेर महिना
त फेरि
पापा पनि उठ्ने बित्तिकै
सुत्छ सुत्छ
फेरि उसले लियो नि त।
हेर्ले उठ भाइ, रमिता हेर्दै जानु।
हेर अब उकालो बाहिर हेर्दै बाटो त सोलिङ लाउँदा हुन्थेन है।
यहाँ मात्र
कस्तो दामी घर रहेछ छेउमा हालिदिनु नि है गिटी र उयो है एक सिमेन्ट त।
त्यो घरले गर्दा त घरले गर्दा
हो यहाँ त डरलाग्दो बल गऱ्यो नि।
म त झन् अस्ति कसिएकोमै गएको भन्दैछु, गलेको थियो भ्यात्तै ड्राइभरको त बेसी गलेको थियो।
म त बल गर्दैछु नानी सोच्दैछु, आमाले भाइलाई सोचेर कति बल गऱ्यो नि बाटोमा।
हामी उयो बाटो जानुपर्छ।
ऊ एक नम्बरको बाटो देख्दैछ हामी पुग्ने हो त्यहाँ
ए के छिटो आइपुगेछु म अन्त साँच्ची नै
है।
छिटो।
उठेछ फेरि।
छेउमै रहेछ है। उठ्यो
ए
आमाले बल गरेर उठेको ल त्यो गोलाइमा होइन न। कस्तो थियो है बाटो।
उहाँ सेलेमेन्डर लेक छ नि, हो त्यो छ
हजुर हजुर कहाँ हो भन्ज्याङ कहाँ अरे पापा?
ऊ यहाँनिर
यता होला, यो यता।
यहाँबाट? ए
पहिला म सानोमा आउँदा त कस्तो रमाइलो थियो यो जग्गा, कक्कुसँग आउँथेँ नि त म यता रिङटाङ पर मार्केट स्टपमा
त्यो कुवा छ नि त अहिले
छ नि अहिले। के भन्दैछौ
बात मारेको एक्लै बात मार्दैछ।
के भन्दैछौ भाइ? मजा आयो गाडी चढ्न, यसो घुमेकै छ है।
बाजेको गाडीमा मजै, बाजेको गाडीमा मजा आयो भाइ। कता अरे?
यता होला हामी चाहिँ, म चाहिँ यता जान्छु नि मार्केट स्टप चाहिँ यता पुग्छ नि त।
यता? ए ए मार्केट उताबाट हो। ए
चाहिँ यो यतापट्टि चाहिँ गएको छुइनँ म, फर्स्ट टाइम हिँडेको यता चाहिँ।
यहाँ पो रमाइलो लाग्दो रहेछ, दामी रहेछ त हौ। एक्चुली देख्यो भाइ सार्थक, सार्थक यहाँ हेर।
गाडी बाटो
होइन जलेको जलेको भनेर भनेको कि कमानबारी चाहिँ नगर न,
यस्तो यसोले गरिदिनु पर्छ।
ल आइपुग्नु आँटेछ, आइपुग्नु आँट्यो भाइ।
ला कस्तो मजा लाग्यो मलाई यो बाटो हिँड्नु त हौ। आज त हिँडेको थिइनँ अहिलेसम्म। यो गोदाम त्यही त होचेमा चलेको थियो हामी स्कुलहरू पढ्दाखेरि।
जलेको त पहिला गुराम त पुच्छे बनाएको होइन क्या यो।
त्यही त यहाँ परबाट देख्ने है पापा।
यो जलेको त मैले उयो माथिबाट देखेको छु, त्यो थियो नि बालासँग जस्तो थियो नि सेम, त्यो त ठुलो थियो नि, एउटा गुराम जस्तो चाहिँ थियो।
रिङटाङ टी स्टेटको फ्याक्ट्री आइपुगेछ हामी।
दुईजना नाति घर जाँदैछ, बाजे र बोजू खुसी।
हेर्दैछ। लु खोलिदियो, अब गरम हुन्छ।
अब त गरम पनि मिल्यो भाइ। कस्तो भयो?
मजा आयो गाडीमा चढ्नु।
त्यतिर पसिना आएछ हो।
घुमिसक्यो मम्मीले भक्कु
यो स्टपमा छ नि त।
मटकाको पानी खानु पऱ्यो नि।
त्यो जानुपर्छ ल
नानु ठिकै छौ तिमी? सार्थक सार्थक
कस्तो गरम भयो नि त यहाँ आइपुग्दा त है।
त्यही बस्छ होला
त्यही माथि राख्नु बटाएर
किन है?
अरेन्जले सजिलो भयो नि।
देख्यो भाइ, देख्यो पापाले हेर्दैछ।
ल
लु गएकै अब गएकै यो गाडी यताबाट चाहिँ उकालो जान्छ नि त फुलबारीबाट।
चलो फुलबारी फुलबारी
दामी जग्गा आइपुग्यो है भाइ है।
यसरी
ओह्रालो राम्रो लाग्छ मलाई।
अनि है
अन्त
जङ्गलहरू छैन नि त, टाढो छ नि त। बाटो चाहिँ अलिक ठुलोहरू
चिल्लो चिल्लै बाटो आइपुग्यो त आज त गाउँ आउँदा त।
अनि चिल्लोमा ट्याङ है। बाजे अर्को सुतिरहेको छ।
बाजे चाहिँ
ल हुन्छ हुन्छ हुन्छ।
लु आइपुग्यो मेरो छोरा बाजे बोजूको गाउँ आइपुग्यो। ल ल आइपुग्यो हाम्रो छोरा। ए हो ए ल
भाग्यमानी
मेरो ससुराली गाउँ आइपुगेँ म। यहाँ छ नानी। उताबाट घुमेर आयौँ आज हामी माथि गोराबारी हुँदै ओह्रालो झरेर रिङटाङ टी स्टेट हुँदै तल लाइनधुरा भएर यतिखेर आएको। सधैँ चाहिँ हामी माथि पट्याङबाट ओह्रालो झर्नुपर्ने हुन्थ्यो। ल हेर्नु नि झोला तुम्बी चुइक्कै बोकेरै। ल होइन ल आमामा हेर्नुहोस् है यस्तो छ आमा चाहिँको पनि गति।
लुडो खेल्न आउला नानी बोकेर भन्दैछ।
ल आज नयाँ बाटो पनि हिँडियो है र
मजा पो आएछ।
आइपुग्यो है भाइ।
छोरा नि त जा पर गएर
ढोक हावा गरेको खै यहाँ बाजे हुनुहुन्छ हाम्रो प्रभुको बाजे, हाम्रो नानीको चाहिँ जुजु बाजे। ल जुजु बाजेलाई भेटाइदिइहाल।
नानी
जुजु बाजेको घरमा आइपुग्यो है हाम्रो छोरो।
जिउ गर भाइ जिउ।
ल जुजु बाजेसँग भेट भयो है।
ले बोक्नु सक्छ जुजु बाजेले? जुजु बाजेले सक्छ बोक्नु भाइ? पक्रिनु सक्छ?
खै कुनि
एकखेप ट्राई, एकखेप ट्राई। म थाम्छु, म थाम्छु।
होइन, म सक्दिनँ होला,
हात थाम्यो।
आमामा ल जुजु बाजेले सक्नु हुँदैन रहेछ।
हात काम्छ मेरो।
यसो जुजु बाजेको हेरेर
ए
ल जुजु बाजेको घर आइपुग्यो है हाम्रो छोरो। ल जुजु बाजेसँग बोलेन त। ल जुजु बाजेको लौडा चाहिँ छ है। मजा आयो भाइ। ल
भाइ यहाँ बोलाउँदैछ तिमीलाई।
आमामा खुसी लाग्यो,
होइन म सोमबार तपाईँको माछा र सिमी पठाइदिन्छु ल।
खुसी लाग्यो, खुसी लाग्यो चाहिँ।
म माछा सिमी पठाइदिन्छु।
जुजु बाजेकोमा आइपुगेर खुसी भइरहेको छ भाइ हो।
गाडीमा उयो भयो नि त, भारी ज्यादा भयो हो, थिएन खोज्दा पनि पाइनँ।
देव है, खुसी लाग्यो यहाँ आएर।
यो ठुलो
ल नसुर्ताउनु न ल।
बाजे
ल म सोमबार पठाइदिन्छु ल बुझ्यो।
म बोलाउँछु, म भोलि एकछिन म त्योबाट बोलाउँछु नि,
खुसी भइरहेको छ, खुसी भइरहेको छ।
हुन्छ
भोलि बादमा आउँछु। तर
आइपुग्यो अब यहाँ बाजेको घर दिन अलिक तलतिर हो। सुन्तला फले चाहिँ हो।
सुन्तला भएछ हौ आइसले।
ल
कस्तो भएछ हौ?
ल लु हेर्नुहोस् त। ए फुपू ज्यू फुपू, ल टाढैबाट के गर्नुभएको?
भोलि पर्सितिर आउँछु नि ल। गएँ ल। यहाँ बाटो चाहिँ
ल स्विटी पनि छ फेरि हाम्रो।
छिटो आउनु, छिटो आउनु, यता यता यता। हुन्छ हुन्छ, अलिअलि त चल्छ, अलिअलि त चल्छ।
झन् उयो जस्तो छ त हौ, उयो
ए
होइन भाइ लु आइपुगेँ दादा यता।
जस्तो छ त। बाई बाई भनिदेऊ न।
लु सबजना भेट्दै आउँदैछौँ हामी, जाँदैछौँ भेट्दै, सबजना भेट्दै झर्दैछौँ हामी ओह्रालो।
म त बिस्तारै हिँड्छु भन्दैछ।
लड्छ है लड्छ है लड्छ है छोरा स्विटी। त्यो हिँड लु अगाडि हिँड, लु हिँड हिँड हिँड। दाजु चाहिँ हिँड्ने भएको छ हो, भाइ चाहिँ 5 महिना पुग्यो। ल 5 महिना बाद आज आइपुगेको। हिँड छोड्दै त्यो मैला टिप्नु हुँदैन भुइँको सुन्तला, भुइँको टिप्दो रहेछ तिमी, अन्त त्यो टिप्नु हुँदैन भुइँको सुन्तला। ल
बस्नु भने त मैले अघि।
हजुर। ए होइन सुनिनँ मैले। लु है फाइनल्ली अब सब जग्गा भेट्दै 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 आइपुग्यौँ हामी फाइनल्ली उसको बाजे बोजूको घर। लु बाजे बोजूको घर आइपुग्यौँ। लु बोजूसँग भेट भयो है फाइनल्ली।
आमै ए नयाँ मान्छे हाम्रो घरमा, नयाँ मान्छे
अँ सुन्तला फलेछ त है।
अहिले भएछ है। आमाले रोपेको फुल यो यहाँ हेर न त्यो फुलबारी।
ल त्यो यस्तो भइसकेछ यहाँ त है, चेन्ज भइसकेछ। लु आइपुग्यो ए भाइ, बाजे बोजूको घर आइपुग्यो है। यो
यहाँ त जाडो छैन नि है।
ओ कुद्नु पनि थालिसक्यो मान्छे त।
यो के हो?
भाइ आइपुग्यो?
हजुर भनिदेऊ न।
मैले
फाइनली 4-5 बजीतिर आइपुग्यौँ घर।
आया आफ्नो घरमा सुत्थेँ। आया
5 महिना बाद आइपुग्यो र अब आफ्नो घर।
5 महिना कहाँ 5 महिना होइन अगाडिदेखिको 6 7।
बहिनीको बिहादेखि डाइरेक्ट आएको हामी यहाँ। साइली बहिनीको बिहादेखिको सिधै आएको हामी, निकै महिना बाद आइपुग्यौँ।
लु म त उठ्नु मन लागेन है।
बत्ती बाल्दिएको त हाँस्दैछ, उज्यालो भएछ कि।
लु पसेँ, बाजे बोजूको घरमा पसेँ।
आमाले छाला रे भन, आमाले छाला है। आमाको घर हो यहाँ त, म चिनाउँछु तिमीलाई। यहाँ हो, यहाँ हो, छिटो म चिनाउँछु तिमीलाई। यहाँ हो,
यो तिम्रो आमाको घर हो है।
यो तिम्रो मवाली घर।
ए हाँटो हुन्छ, हाँसिदिने भयो भयो।
हेर भोलि पर्सि तिमी यहाँ आउनुपर्छ ठुलो भएर, बुझ्यौ?
ल
अरू रुममा ल्याइहाल्छ नि, सामानले ल्याइहाल्छ,
बाजे बोजू भेट्नु जान्छु भन्थ्यो, तिमी यहाँ आउनुपर्छ। तिम्रो आमा यो कोठामा सुत्थ्यो पहिला, हो भाइ?
भने ल्याइहाल्छ।
तिम्रो आमा यहीँ सुत्थ्यो, हेर नि हेरेको कतिको हो।
ल
मन पऱ्यो, मजा आयो तिमीलाई यहाँ? तिम्रो बोजूले जिउ गरी गरेन उसले भाइ सेवा र गर्यो त्यो
राम्रो ठाउँमा रहेछ।
के भयो नि रातै गालामा?
हातले पप्पी गरेर, पप्पी गर्नु हुँदैन उसलाई ल गालातिर।
लिपस्टिकहरू रहेछ त।
लिपस्टिक होइन, घाउ भएको पप्पी गरेर।
ए
जिउ सेवारो
मलाई मुखमा हाल्छ है।
भन्दैछ। ल हामी यहाँ चाहिँ तातै रहेछ। अब हाम्रो भाइ मिमी गर्छ, यता हेर्दा त भाइ।
एकछिन मिम्मी गर्छ।
आइ चल्ला। लु बाजे बोजूको घर आइपुगेर खुसी भइरहेको छ मेरो छोरा हो। फाइनली मेरो छोरा 5 महिना पुग्दाखेरि, 5 महिना 3 दिन पुग्दाखेरि हाम्रो छोरो आमाको घरमा आइपुग्यो, बाजे बोजूको घरमा आइपुग्यो हो।
5 महिना 3 दिन आजले
ल फर्स्ट टाइम हो है, मवाली आएको फर्स्ट टाइम हो हाम्रो भाइ आज।
आमाको मावाली आइपुग्यो, आमाको मावाली
ल ल यसरी आइपुग्यो। अनि उसको बाजे चाहिँ पर जानुभएको रहेछ उता लाइन धुरापट्टि। अघि हामी त्यही बाटो भएर आएको।
लाइनतिर
आमाले त भेटिहाल्नुभयो नानीलाई। अब नेक्स्ट डे भोलिको भ्लग बनाउँछु, यहाँ वरिपरि गाउँघरहरू तपाईँहरूलाई देखाउँछु।
बेलामा हामीसँग कम्ता हाँस्दैन यो, कम्ता हाँस्दैन त।
दाजु चाहिँ हो, दाजु चाहिँ पनि आइपुगेको छ आज। यसरी आज हामी नानीलाई लिएर फर्स्ट टाइम हाम्रो नानी यहाँ मवाली आइपुग्यो। तपाईँहरूले देखिहाल्नुभयो हाम्रो यात्रा। हामी सोनादादेखि गोराबारी हुँदै गोराबारीदेखि लेङटाङ, लेङटाङदेखि तल लाइनधुरा भएर यहाँ तेर्सो मुन्डाकोमा आइपुग्यो। मुन्डा गइरहेको, मुन्डाकोटी गइरहेको। सो आजको यो भिडियोलाई, आजको यो भ्लगलाई यतिमा एन्ड गर्ने। तपाईँलाई कस्तो लाग्यो मन पर्ने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye.
भाइलाई यहाँ, भाइलाई
Bye भन त, बाई गाइस भन।
यता हाम्रो भाइलाई, भाइ तिमीले पनि बाई गाइस, बाई, ल bye Bye.
ल ए भाइले पनि ल ल bye bye. Okay okay bye guys, भोलि भेटौँ। ए होइन हौ, बाजे खालि भन न, बाजे। बाजेलाई बोलाएको बोलाएकै छ यो।